परिवार, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, नेकपा माओवादी समाजवादीको तर्फबाट यहाँलाई हार्दिक अभिनन्दन चाहन्छु। आज हामी एकता गर्दैछौँ र यो एउटा सुखद विषय हो र नेपाली समाजवादी क्रान्तिको एउटा आधारशिला हामी खडा गर्दैछौँ। समाजवादी क्रान्ति सम्पन्न गर्ने मुख्य उद्देश्य लिएर नेपाली विशेषताको वैज्ञानिक समाजवाद स्थापनाको कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। यो एकता रूपान्तर सहितको एकता हो, यो परम्परागत र यथास्थितिवादीको एकता होइन। यस जनता र वर्गप्रतिको प्रतिबद्धता हो। यो राष्ट्रिय स्वाधीनताको रक्षाको लागि एकता हो र नयाँ पुस्तामा नेतृत्व विकास र सुनिश्चितताको लागि पनि एकता हो। यो एकता कम्युनिस्ट आन्दोलनको सम्मान र इतिहासलाई पनि नयाँ कुरा, नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि हो। आज हामी हेरिरहेका छौँ कम्युनिस्ट आन्दोलन विभिन्न ढङ्गले विभाजित अवस्थामा छ। कम्युनिस्ट आन्दोलनमा रहेका विभिन्न पार्टीहरू, विशेषतः माओवादी धाराहरू र एमालेका धाराहरू, अहिले एमाले दुईटा धारामा छन् र माओवादी धाराहरू विभिन्न धारामा छन्। एमाले माओवादीको इतिहासलाई सम्मान गर्न सक्नुपर्छ र माओवादीले एमालेको इतिहासलाई सम्मान गर्न सक्नुपर्छ र आगामी दिनमा अगाडि बढ्ने समाजवादी क्रान्तिको लागि अगाडि बढ्ने प्रतिबद्धता गर्नुपर्छ। आज कम्युनिस्टभित्र जो प्रकारको अन्तर्द्वन्द्व र अन्तर्कलहले आज साम्राज्यवादले फाइदा उठाइरहेको छ। आज यो कमरेड प्रचण्डको नेतृत्वमा, कमरेड माधव कुमार नेपाल कमरेडको नेतृत्वमा, कमरेड झलनाथ, कमरेड वामदेव लगायत सम्पूर्ण नेता कमरेडको नेतृत्वमा जो प्रकारको एउटा नयाँ केन्द्र बन्दैछ, यो यथास्थितिवादी पक्षको एकता होइन, यो क्रान्तिकारी रूपान्तर सहितको एकता हो, समाजवादी क्रान्तिको आधारशिला खडा गर्ने एकता हो। हामीले यही बुझ्नुपर्छ। अब हामीले प्रत्येक व्यक्ति तिनवटा भूमिका खेल्न सक्नुपर्छ। अबका जिम्मा तपाईँ हाम्रो हातमा आएको छ। त्यो व्यक्ति नेता हुनुपर्छ जसले दृष्टिकोण तयार पार्न सकोस्, जसले नेतृत्व गर्न सकोस्, जसले कमान गर्न सकोस्, त्यो नेता हो। त्यस्तै त्यो कार्यकर्ता पनि हो, पार्टीको नीतिले तयार पारेको कार्यक्रमलाई लागू गर्ने कार्यकर्ता पनि हो। अर्को कुरा हामी जनता हो, जनता। हामी आजीवन नेता भइरहने कुरा हाम्रो लागि अब प्रतिउत्पादक छ। अब 21औं शताब्दीको जनता हुन सिक्नुपर्छ। यो भनेको के हो भने अब प्रत्येक जनता राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनावमा जित्न सक्ने सम्भावना देख्छ। त्यसो भएको हुनाले हामी अब नयाँ सिराबाट एकता गर्ने हामी प्रतिबद्धता हामी गर्नुपर्छ। आजको यो एकताले यो सन्देश दिँदैछ र हामी एक ठाउँमा उभिएका छौँ, बिना स्वार्थ हामी यहाँ उभिएका छौँ। एकअर्कालाई हामीले साथ दिनु जरुरी छ। विगतका एकताको इतिहासमा भएका तिता मिठा कुराहरूलाई हामीले नयाँ ढङ्गले अगाडि बढ्ने कुरामा हामी जवाबदेही हुनुपर्छ। यही कुरा म यहाँहरूको बिचमा राख्दै तपाईँ सम्पूर्ण कमरेडको उच्च सहभागितामा जो भएको एकतालाई हार्दिक सम्मान गर्दै बिदा हुन्छु। अभिवादन।
धन्यवाद कमरेड कर्णजित बुढाथोकीलाई। अब यसरी नै मन्तव्यको लागि